हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हाम्रो बुकको न्यू च्याप्टर ट्रेड स्टार्ट गर्न गइरहेको छौँ। What do you mean by trade? यो पिक्चरमा हेरौँ। The lady is buying some groceries in mall. उनी केही किनिरहेकी छिन् ग्रोसरीमा। यहाँ चाहिँ एउटा यो कम्प्युटर छ, यसबाट हामीले अनलाइन सपिङ गरेर यो गुड्सहरू सपिङ गरेर घरसम्म ल्याएको छौँ। This is what trade is. यही हो ट्रेड भनेको, सामानहरूको सर्भिसेसहरूको किनबेच गर्नु। बेच्नेले नाफाको लागि गर्छ, किन्नेले आफ्नो निड सेटिस्फाई गर्न, आफ्नो डिजायर सेटिस्फाई गर्नलाई गर्छ। Let's see this chart now for complete meaning of trade. Business, busyness. Business के मिलेर बनेको छ? बिजिनेस। तर बिजी मात्रै हुनु भनेको बिजनेस हो त? यस्तो काममा बिजी हुने जहाँ प्रोडक्सनदेखि लिएर कन्ज्युमरको निड र डिजायर सेटिस्फ्याक्सनसम्म हुन्छ। प्रोडक्सन गर्ने, मार्केटमा बेच्ने, कस्टमरहरूले किन्छन्, उनीहरूको निड र डिजायर सेटिस्फाइज हुन्छ र बेच्नेलाई प्रफिट हुन्छ। हो, यस्तो काममा बिजी हुनु भनेको बिजनेस हो। एउटा इन्डिभिजुअलको अकुपेसन, प्रोफेसन, एउटा इन्डिभिजुअलले जे ट्रेड गर्छ नि त्यो हो बिजनेस भनेको। Now what is trade? Trade is the act of buying goods and services. सामान अथवा सेवाको किनबेच गर्नु नै ट्रेड हो। यसले कन्ज्युमरको, उपभोक्ताको निड र डिजायर पुरा गर्छ र बेच्ने मान्छेको, सेलरको चाहिँ प्रफिट हुन्छ, नाफा हुन्छ। बिजनेसलाई दुई भागमा छुट्याइएको छ, इन्डस्ट्री र कमर्स। इन्डस्ट्री भन्नाले कुनै सामान उत्पादन गर्नु, प्रोडक्सन गर्नु र कमर्स भन्नाले ट्रेड र एड्स टु ट्रेड, सामान बनिसकेको सामान किनबेच गर्नु। बिजनेसको पार्ट चाहिँ इन्डस्ट्री र कमर्स हो र कमर्सको पार्ट चाहिँ ट्रेड र एड्स टु ट्रेड हो। ट्रेड भन्नाले त्यही व्यापार र एड्स टु ट्रेड भन्नाले यस्तो कुरा जसले व्यापार गर्नलाई, ट्रेड गर्नलाई सहयोग गर्छ। र फर्दर ट्रेडलाई पनि दुई भागमा छुट्याइएको छ, होम ट्रेड र फरेन ट्रेड। होम ट्रेड भन्नाले ट्रेडको एक्टिभिटिजहरू buying and selling within the nation गर्छौँ भने, नेसनको बाउन्ड्री, कन्ट्रीको बाउन्ड्रीभित्र गर्छौँ भने अरू देशबाट किनबेच होइन, आफ्नै देशको बाउन्ड्रीभित्र किनबेच गर्नुलाई होम ट्रेड भनिन्छ। अनि फरेन ट्रेड भनेको जस्ट त्यही अपोजिट, दुई वा दुईभन्दा देश मिलेर किनबेच गर्नेलाई फरेन ट्रेड भनिन्छ। यसमा दुई वा दुईभन्दा बेसी देशहरूको इन्भल्भमेन्ट हुन्छ। एउटा देशबाट किनिन्छ, अर्को देशमा बेचिन्छ, अर्को देशबाट किनिन्छ, अर्को, त्यसै गरी किनबेच किनबेच भइरहन्छ। फर इक्जाम्पल, इन्डियाबाट सामान ल्याएर नेपालको मान्छेले नेपालमा सामान बेच्नुलाई फरेन ट्रेड भनिन्छ। होम ट्रेडलाई अझै दुई भागमा क्लासिफाई गरिएको छ, होलसेल ट्रेड र रिटेल ट्रेड। होलसेल ट्रेडमा चाहिँ व्यापारीले बल्क पर्चेस गर्छ, थोकमा सामान किन्छ, धेरै सामान किन्छ र त्यसलाई फेरि रिटेलरलाई बेच्छ। रिटेलर भन्नाले त्यो व्यक्ति जसले खुद्रामा सामान बेच्छ, एउटा एउटा आइटम गरेर बेच्छ, फाइनल कन्ज्युमरलाई बेच्छ। फर इक्जाम्पल, हामीले हाम्रो पसलमा बेच्नको लागि दुई कार्टुन चाउचाउ ल्यायौँ भने त्यो होलसेलरबाट ल्याउँछौँ, त्यसलाई होलसेल ट्रेड भनिन्छ। तर त्यही चाउचाउ एउटा एउटा गरेर खुद्रामा फाइनल कन्ज्युमरलाई बेच्यौँ भने त्यो रिटेल ट्रेड हो। त्यसपछि फरेन ट्रेडलाई पनि तीन भागमा छुट्याइएको छ। तीन टाइपको हुन्छ फरेन ट्रेड, इम्पोर्ट, एक्सपोर्ट र इन्ट्रिपोर्ट। इम्पोर्ट भन्नाले आयात, अर्को देशबाट सामान किनेर हाम्रो देशमा भित्राउँछौँ भने त्यो इम्पोर्ट हो र एक्सपोर्ट जस्ट अपोजिट, हाम्रो देशको सामानहरू अरू देशमा पठाउँछौँ भने, अरू देशमा बेच्छौँ भने त्यसलाई एक्सपोर्ट भनिन्छ। र इन्ट्रिपोर्ट भन्नाले अर्को देशबाट इम्पोर्ट गरेर ल्याएर त्यसलाई फेरि एक्सपोर्ट गर्नु, त्यसलाई फेरि अर्को देशलाई बेच्नु। सपोज फर इक्जाम्पल, इन्डियाबाट नेपालले सामान किनेर ल्यायो र त्यो सामान फेरि चाइनामा गएर बेच्यो भने त्यसलाई इन्टरपोर्ट ट्रेड भनिन्छ। Let's go to definition of trade now. Trade is the activity of transferring ownership of goods from one person to another in and outside of country in order to earn profit. For example, रामसँग एउटा कार छ। रामले भन्छ म यो कारको ओनर हो। That means त्यो कारको ओनरसिप रामसँग छ, त्यो कारमा रामको अधिकार छ।
आफ्नो कारलाई रामले जे पनि गर्न सक्छ, कबाडमा नि बेच्न सक्छ, युज पनि गर्न सक्छ, भत्काउन नि सक्छ। त्यो कारमा रामको पुरा अधिकार छ। त्यो कार रामले कहाँबाट पायो? कार किनिसकेपछि ओनरसिप आफै राममा ट्रान्सफर भयो। हो, त्यसै गरी सामान बेच्दा त्यो सामानको ओनरसिप सेलरबाट बायरमा ट्रान्सफर हुन्छ। Trade is the activity of transferring ownership of goods from one person to another. One person to another भन्नाले फ्रम सेलर टु बायर। जसरी रामले कार किनेर ओनरसिप पायो नि, त्यो कार बेच्ने मान्छे सेलरले त्यो कारको ओनरसिप रामलाई ट्रान्सफर गर्यो। In and outside of country in order to earn profit. हामी विथिन the country पनि ट्रेड गर्न सक्छौँ र आउटसाइड अफ कन्ट्री पनि ट्रेड गर्न सक्छौँ। देशभित्रै सामान किनबेच गऱ्यौँ भने इन्टर्नल ट्रेड, होम ट्रेड वा देश बाहिर गऱ्यौँ भने फरेन ट्रेड। र यति गरेपछि त्यो बेच्ने मान्छेलाई, त्यो सेलरलाई चाहिँ प्रफिट हुन्छ। So trade is the activities of transferring ownership. According to A.N. Agrawal, trade refers to the sale, transfer of exchange of goods and service. Trade भन्नाले सामान बेच्नु अथवा त्यसलाई ट्रान्सफर गर्नु, अरूलाई ओनरसिप दिनु वा exchange of goods and services. Goods दिएर पैसा लिन्छौँ नि, हो त्यसैलाई भनिन्छ exchange of goods and services. यो स्कोलरको डेफिनेसन हो, जस्तो छ त्यस्तै लेख्नुपर्छ र इक्जामको क्वेसनमा स्कोलरको डेफिनेसन एन्सरमा लेख्दाखेरि त्यो एन्सर एट्र्याक्टिभ हुन्छ र मार्किङ राम्रो हुन्छ। Let's go to types of trade now. On the basis of geographical area it covers, trade can be classified into two types. Geographical एरियाको आधारमा ट्रेडलाई दुई टाइपमा क्लासिफाई गरिएको छ, होम ट्रेड र फरेन ट्रेड। होम ट्रेड भन्नाले within the boundary of nation, देशको बाउन्ड्रीभित्र प्रोडक्सन गर्नु, डिस्ट्रिब्युसन गर्नु, किन्नु बेच्नुलाई होम ट्रेड भनिन्छ। हामीले नेपालभित्रै केही सामान किन्यौँ भने, नेपालभित्रै केही सामान त्यो किनेको सामान बेच्यौँ भने त्यो भयो होम ट्रेड। तर हामीले इन्डियामा सामान गएर किन्यौँ भने फरेन ट्रेड, अथवा इन्डियन मान्छेले नेपालमा आएर सामान किन्यो भने त्यो पनि फरेन ट्रेड भयो उसको लागि। फरेन ट्रेडमा फरेन करेन्सी तिर्नुपर्छ, जुन देशबाट किन्यो त्यहाँको करेन्सी तिर्नुपर्छ र होम ट्रेड चाहिँ लोकल करेन्सीमै गरिन्छ। Home trade can be further classified into two types, wholesale trade र रिटेल ट्रेड। होलसेल ट्रेड भन्नाले एउटा होलसेलरले, एउटा इन्डिभिजुअलले बल्क पर्चेस गर्छ प्रोड्युसरबाट डाइरेक्टली या त म्यानुफ्याक्चररबाट डाइरेक्टली ट्रकका ट्रक सामान बल्क पर्चेस, थोकमा धेरै सामान किन्छ र त्यो ल्याएर रिटेलरलाई बेच्छ। र रिटेल ट्रेड भनेको रिटेलरले होलसेलरबाट सामान किन्छ र अझै त्योभन्दा नि खुद्रामा एउटा दुईटा गरेर कन्ज्युमरलाई, फाइनल कन्ज्युमरलाई बेच्छ। त्यसपछि फरेन ट्रेडलाई चाहिँ थ्री टाइप्समा क्लासिफाई गरेको छ, इम्पोर्ट ट्रेड, एक्सपोर्ट ट्रेड र इन्ट्रिपोर्ट ट्रेड। इम्पोर्ट भन्नाले अर्को देशबाट हामी आफ्नो देशमा सामान किनेर ल्याउँछौँ भने त्यसलाई इम्पोर्ट ट्रेड भनिन्छ। एक्सपोर्ट ट्रेड भन्नाले हाम्रो देशको सामान हामी अर्को देशलाई बेच्छौँ भने that is export trade. र इन्ट्रिपोर्ट ट्रेड भन्नाले अर्को देशबाट सामान किनेर ल्याएर फेरि अर्को देशमा बेच्छौँ भने त्यसलाई भनिन्छ इन्ट्रिपोर्ट ट्रेड। नेपालले इन्डियाबाट सामान किनेर ल्यायो र चाइनामा लगेर त्यही सामान बेच्यो भने त्यो कन्डिसनमा नेपालको लागि त्यो इन्ट्रिपोर्ट ट्रेड हुन्छ। नेक्स्ट भिडियोमा हामी होम ट्रेडको बारेमा डिटेलमा हेर्छौँ।